छ फेरि पनि तपाईहरुलाई अर्को नयाँ भिडियोजमा। आज हामी सिटिइभिटी अन्तर्गत सोध्ने भनेको 7 नम्बरको क्वेसन हेर्नेछौँ। 7 नम्बर भनेको 20 मार्क्सको हुन्छ। अनि यो हाम्रो इक्जाम भनेको भोलि हो, 2082 साल 5 महिना 6 गते। अनि यो हाम्रो 20 मार्क्सको क्वेसन हुन्छ। 7 नम्बरमा ए र बी गरेर, ए नम्बर र बी नम्बर गरेर दुईटा क्वेसन हुन्छ 10-10 मार्क्सको। सो हाम्रो केही क्वेसनहरू छन् जुन प्रोबेबली सोध्ने खालका छन्। भनेको सोध्ने भनेको यही हो, तर त्यही छ, त्यसमा टपिक चेन्ज हुन सक्छ। सो एउटा भयो write a review of a book you have recently read and present it। भनेको कुनै एउटा बुक रिभ्यू लेख्न भन्न सक्छ। बुक रिभ्यू जुन हामीले भर्खरै पढेर त्यसको बारेमा केही जानेका छौँ, त्यस्तो कुनै बुक रिभ्यू। अनि अर्कोमा छ write an advice slip on first aid of a deep cut। भनेको फर्स्ट एड, कतै कट लाग्यो भने त्यसको फर्स्ट एडको लागि कस्तो एडभाइस दिन्छौँ हामी, त्यसको एउटा स्लिप लेख्न भनेको छ। त्यस्तै 3 नम्बरमा छ write a news story on the assigned topic। एउटा न्युज स्टोरी लेख्न भन्दैछ। न्युज स्टोरी लेख्नको लागि हामीलाई तल त्यहाँ दिएको हुन्छ टपिकहरू के को बारेमा लेख्ने हो, त्यो क्वेसनमै हाम्रो प्रोभाइड हुन्छ। सो हामीलाई त्यो टेन्सन लिनु पर्दैन कि कुन टपिक हुन्छ। त्यहाँ जे टपिक भए पनि हामी आफ्नो ओन ल्याङ्ग्वेजमा, आफ्नो ल्याङ्ग्वेजमा लेख्दा त्यो कम्प्रोमाइज भइहाल्छ, त्यहाँ लेख्न पाइन्छ। त्यही हो, 10 मार्क्सको क्वेसनको लागि 2 पन्ना जति लेख्नुपर्छ, 1.5 देखि 2 पन्ना लेख्नुपर्छ। बढी लेख्दा झन् राम्रो, तर 1.5 देखि 2 पन्ना लेख्दा राम्रो हुन्छ। 4-5 प्याराग्राफमा लेख्दा हुन्छ। त्यस्तै छ write an email to your brother sister living abroad। अब एब्रोडमा बसेका दाजुभाइ बहिनीहरूलाई कुनै इमेल लेख्न भन्न सक्छ। अब त्यसको टपिक पनि दिएको हुन्छ, त्यो क्वेसनमा दिएको हुन्छ कि कुन के को बारेमा लेख्ने हो, त्यो टपिक दिएको हुन्छ क्वेसनमा। यहाँ त हामीलाई त्यस्तो कुनै क्लु छैन कि के को बारेमा दिन सक्छ, तर त्यो पनि प्रोबेबल छ, प्रोबेबली क्वेसनहरू यस्तै खालको हुन्छन्। सो सातवटा त हामीले प्रोबेबली क्वेसनहरू यहाँ राखेका छन् जसबाट सोध्न सक्ने हुन्छ। सो इमेल लेटर, इमेल लेख्नको लागि भन्न सक्छ त्यसमा हो। त्यसपछि write a report of a recent excursion from your college। अब हाम्रो कलेजबाट गएको एक्सकर्सन टुर हुन्छ नि, जस्तै बायो एक्सकर्सन हुन्छ, धेरै एक्सकर्सनहरू हुन्छ, त्यसमा गएको रिपोर्ट लेख्न। अब दिनभरि के के भयो, कहाँ बस बिसौनी भयो, के बस बिसौनीमा हामी बसको पर्खाइ गर्यो, के गर्यो, दिनभरि के के भनेको जति हुन्छ नि सब थोक लेख्नुपर्छ त्यसमा। डेटदेखि नेम, कुन कलेजबाट गयो, कता गयो, को को त्यहाँ हुनुहुन्छ, सबको नामहरू लेख्नुपर्छ, त्यो सब थोक लेख्नुपर्छ रिपोर्टमा। सो यो भयो रिपोर्ट राइटिङ। अब त्यस्तै छ हाम्रो write a formal letter of application for a vacancy of health worker precisely describing yourself। अब यसमा भन्दैछ एप्लिकेसन लेख्न। एप्लिकेसन भनेको यो जब लेटर जस्तै हो, जब एप्लिकेसन जस्तै, जब एप्लिकेसनै हो, जब एप्लिकेसन लेख्नुपर्छ। अब कतै भ्याकेन्सी खुलेछ हेल्थ वर्करको लागि, खास गरी यो फार्मेसी अनि एचएको फर्स्ट इयरमा सोध्ने क्वेसनहरू हो इङ्ग्लिसको। अनि नर्सिङहरूको पनि यस्तै हुन्छ, nursing, HA, pharmacy, lab assistant सबको यस्तै खालको क्वेसनहरू हुन्छ हेल्थ रिलेटेड भनेको। अनि कुनै इन्जिनियरिङ साइडको हुन्छ भने सिभिल इन्जिनियरिङ भनेको त्यो डिप्लोमा लेभलको इन्जिनियरिङ साइडको इङ्ग्लिसमा छ भने त्यसलाई इन्जिनियरिङ तर्फको त्यो हुनसक्छ भ्याकेन्सी खुलेको, त्यसमा जब एप्लिकेसन चाहियो भनेर सिभीको साथमा फेरि लेख्नु पर्यो त्यहाँ विथ सिभी। विथ सिभी भनेको त्यसमा सिभी एट्याच हुनु पर्यो। अनि त्यस्तै paragraph writing about any topic। अब कुनै टपिक दिइदिन्छ भनेको जस्तै कन्डिसन अफ गभर्मेन्ट हस्पिटल भनिदिन्छ, यसको बारेमा लेख्नको लागि त 200 वर्डको 10 मार्क्समा भनेको 200 वर्ड्स जति लेख्नुपर्छ हामीलाई। सो 200 वर्ड्स लेख्नुपर्छ। सो हामीलाई 200 वर्ड त्यहाँ लेख्नु पर्यो, जे भए पनि कुनैको प्याराग्राफ राइटिङ आयो भने, र 4 देखि 5 प्याराग्राफमा लेख्नु पर्यो। यो त फिक्सै हो, 4 देखि 5 प्याराग्राफ अनि 10 मार्क्स त्यहाँ पाउने हो। सो त्यो ख्याल गर्नु पर्यो तपाईँहरूलाई लेख्दाखेरि, त्यो प्याराग्राफ राइटिङ लेख्दाखेरि 4 देखि 5 प्याराग्राफ लेख्नु नै पर्छ। अब त्यस्तै छ, यो त भयो 7 मार्क्स, 7 नम्बरको क्वेसन, एबी भनेको 20 मार्क्स जतिको भयो। अब त्यस्तै छ प्लेज। प्लेजबाट आउन भनेको 5 मार्क्सको क्वेसन हो, 5 मार्क्स आउँछ प्लेजबाट। अनि प्लेजमा हाम्रो छ एउटा च्याप्टर मालिनी, एउटा सिङ्गो च्याप्टर छ।
सो मालिनीबाट नै हाम्रो त्यो क्वेसन आउने हो र मालिनी भनेको रविन्द्रनाथ ट्यागोरले लेखेका छन्। त्यसमा भनेको क्वेसनहरू प्रोबेबल क्वेसनहरू छ, फिक्सै छैन कि यहीँ आउँछ, तर आउन सक्छ। सो तपाईँहरू पुरै च्याप्टरै पढेर जानु होला। पढेर के जानुहुन्छ, त्यहाँ युट्युबमा मालिनी लेख्दा त्यसको बारेमा आउँछ भिडियोजहरू। त्यो भिडियोज हेर्दा हामीलाई कन्सेप्ट आउँछ अनि त्यसले आफ्नो ल्याङ्ग्वेजमा लेख्दा झन् राम्रो हुन्छ। सो त्यो draw a character sketch of Malini, what does she symbolize? अब मालिनीको क्यारेक्टरको त्यो भन्छ, क्यारेक्टर कस्तो थियो त्यो लेख्न, त्यो जुन प्लेज छ मालिनी, त्यसमा मालिनीको क्यारेक्टर कस्तो छ त्यसको सिम्बलाइज गर्न भन्दैछ। सो त्यसमा लेख्ने हो हामी मालिनीको क्यारेक्टर। त्यस्तै छ, Why does Supriya betray Kemankar? Does Supriya want to accept any reward from the king? अब यो क्वेसनहरू जस्तै भयो, सुप्रियाले किन केमाङ्करलाई बिट्रे गर्यो अनि के सुप्रिया चाहन्थ्यो कि म राजासँग केही रिवार्ड पाऊँ कि कसो, त्यो भनेको। अनि त्यस्तै Malini is a play of love and hatred, explain this statement in the context of the play Malini. यदि तपाईँहरूलाई यसको सोल्युसन चाहियो भने अब त टाइम छैन धेरै, तपाईँहरू सोल्युसन बुक हेर्नु सक्नुहुन्छ। सोल्युसन बुक वा च्याट जिपिटीहरूमा कतै यो क्वेसनहरू लेख्दा तपाईँलाई एन्सर पाउनुहुन्छ। सो त्यहाँबाट पढ्दा हुन्छ। अब सोल्युसन लेखेर म भिडियो बनाउनु त्यति त टाइम छैन। तपाईँ पनि टाइम त्यस्तो वेस्ट नगर्नु होला धेरै भिडियोजहरू हेरेर। डाइरेक्ट अब क्वेसनहरू त्यहाँ हेरेर अनि च्याट जिपिटी वा सोल्युसन बुकमा हेर्दा सबको एन्सर छ त्यहीँ। त्यस्तै छ, How does the play end with respect to Kemankar's fate and Malini's play? यो क्वेसनहरू भनेको इम्पोर्टेन्ट क्वेसनहरू आउन सक्छ। त्यस्तै अब यो 5 मार्क्सको भयो मालिनीको। अब एसे छ चार पाँचवटा च्याप्टर, त्यसमा 9 मार्क्सको आउँछ। अब त्यसको हेरौँ, स्टे हङ्ग्री स्टे फुलिस जुन स्टिभ जब्सले लेखेछ, एप्पलको फाउन्डर भनेर। त्यसमा छ, What does Steve Jobs first story about in his speech? उसको जुन स्पिच थियो त्यसमा स्टिभ जब्सको फर्स्ट स्टोरी के छ त्यो लेख्न भन्दैछ। त्यस्तै छ, Summarize Jobs first story connecting dots. अब जब्स जुन स्टिभ जब्स थियो त्यसको फर्स्ट स्टोरीमा के के डटहरू थियो कनेक्ट गर्नको लागि, त्यसलाई समराइज गर्न भन्दैछ। सो यो भइसक्यो। अब What does the speaker convey about the role of death in shaping one's life choices and values? अब स्पिकरले त्यसमा डेथको लागि कस्तो रोल सेप गर्दैछ लाइफ चोइसेस एन्ड भ्यालुजलाई लिएर, त्यो भन्दैछ। अब त्यस्तै छ, The Six Million Dollar Man जुन ह्यारोल्ड मोरोविजले लेखेको छ, त्यसमा छ, How did the author calculate the total value of the human body based on biochemical components? अब अथर जुन थियो लेख्ने मान्छे, त्यसले कसरी क्यालकुलेट गर्यो कि ह्युम्यान बडीको भ्यालु कति हो अनि बायोकेमिकल कम्पोनेन्टको आधारमा, त्यसको बारेमा लेख्न भन्दैछ। त्यस्तै Journey to the End of the Earth, यो भनेको तिसानी दोषीले लेखेको छ। अब What is the name of the program that takes high school students to Antarctica as mentioned in the text? अब जुन प्रोग्राम भएको थियो जसमा स्टुडेन्टहरू एन्टार्क्टिका गएको थियो घुम्नको लागि, त्यो प्रोग्रामको नेम के हो? यहाँ भनेको छ high school, the name of the program that takes high school students to Antarctica, त्यो प्रोग्रामको नेम लेख्न भन्दैछ जुन टेक्स्टमा लेखेको छ, त्यहाँ मेन्सन गरेको छ। त्यस्तै How many time zones did the author cross during their journey to Antarctica? अब कतिवटा टाइम जोन उनीहरूले क्रस गर्यो एन्टार्क्टिकाको जर्नीमा, त्यो भन्दैछ। त्यस्तै Marriage as a Social Institution जुन स्टिफन एल नकले लेखेका छन्, त्यसमा भन्दैछ, What is normative marriage? Explain. यो नर्मेटिभ म्यारेज यो भनेको भेरी भेरी इम्पोर्टेन्ट छ यो Marriage as a Social Institution च्याप्टरमा। त्यही नर्मेटिभ म्यारेजमा भएर नै पुरै च्याप्टर छ। अब अर्को छ, Discuss six dimensions that define normative marriage in America. अब जुन त्यो नर्मेटिभ म्यारेज छ त्यसमा छवटा डाइमेन्सन छ। अमेरिकामा जुन म्यारेज फलो हुन्छ नर्मेटिभ म्यारेज, त्यसको छवटा डाइमेन्सन छ। त्यो सिक्स डाइमेन्सनलाई डिस्कस गर्न भन्दैछन्। त्यस्तै छ अब अन लाइब्रेरिज जुन ओलिभर स्याक्सले लेखेका छन्, त्यसमा छ, What are his first memories?
ओलिभर स्याक्सको अन लाइब्रेरिजमा फर्स्ट मेमोरी भनेको के हो? त्यस्तै describe library at the Queen's College, Queen's कलेजको लाइब्रेरी कस्तो थियो त्यो डिस्क्राइब भन्दैछ। The author says I was not a good pupil, अथरले भन्दैछ म राम्रो छैन, but I was a good listener, तर म राम्रो सुन्ने मान्छे छु, त्यसलाई जस्टिफाई गर्न भन्दैछ। यति हो जुन हाम्रो एसेमा सोध्दैछ 9 मार्क्सको, त्यो भनेको यति हो। अनि मालिनी भनेको 5 मार्क्सको, अनि त्यस्तै 20 मार्क्सको 7 नम्बरमा क्वेसन सोध्छ, त्यो हो। त 20 5 25, 25 9 34, 34 मार्क्सको लगभग भइसक्यो यतिमा। तर पढ्नु भनेको सब पढ्नु, पुरै च्याप्टर नै पढ्नुपर्ने हो हामीलाई। जस्तै Stay Hungry Stay Foolish Steve जब्सले लेखेको छ, यो च्याप्टर पढ्नु होला। The $6 Million Man, हरेक च्याप्टर जति च्याप्टरहरू छ नि सब पढ्नु होला। अनि म अर्को भिडियोजमा जुन पोएमहरू छ त्यसको भिडियो बनाइदिन्छु अनि ग्रामरको भिडियो बनाइदिन्छु। बेलुकासम्ममा सब दुइटै भिडियो आइहाल्छ। सो तबसम्मको लागि धन्यवाद अनि best of luck for your English exam. Thank you.
For more videos, do subscribe, comment for same content. Thank you. Best of luck.